हाइड्रोपावरमा लगानी गर्दा लगानीकर्ताहरूलाई कस्तो किसिमको जोखिम छ त? पछिल्लो समयमा हाइड्रोपावर कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण बढिरहेको छ। विगत 5 वर्षदेखि लगातार घटिरहेको बजारमा हाइड्रोपावर सेक्टरले झन्डै 70% भ्यालु गुमाएको थियो, तर आजभोलि केही आशा लाग्दो देखिँदैछ। नेप्से इन्डेक्सले ओभरअल बुलिस ट्रेन्ड लिँदा सस्तो हाइड्रोपावर कम्पनीहरूमा लगानीकर्ताको आकर्षण बढेको पनि हुन सक्छ। बढ्दो तरलतासँगै बजारमा ब्याजदर घट्दै गर्दा कम्पनीको नाफामा केही सुधार आउने देखिन्छ। लगभग सबैजसो हाइड्रोपावर कम्पनीहरू धेरै थोरै लोनबाटै चलेका छन्। कोभिड क्राइसिसले अर्थतन्त्र चलायमान नहुँदा ब्याङ्कमा जम्मा भएको तरलता र अन्य नयाँ लगानीको बाटो लगभग बन्द भएको अवस्थाले ब्याङ्कको ब्याजदर पनि घटिरहेको छ। 2-3 प्रतिशतले ब्याजदर घट्दा प्रफिटमा राम्रो नै प्रभाव पर्ने देखिन्छ। साथै कन्स्ट्रक्सनको काममा बाधा परे पनि उत्पादन सुरु गरिसकेका कम्पनीलाई पेन्डेमिकले असर नगरेको यथार्थ हो। केही पोलिसी रिफर्मको कुराहरूले पनि मार्केटमा सकारात्मक प्रभाव परेको देखिन्छ। स्टक मार्केटमा गरेको सबै लगानी रिस्कसँग एसोसिएटेड हुन्छ। लगानीकर्ताले आफ्नो पैसा लगानी गर्नु पूर्व आफ्नो लगानी क्षमता तथा रिस्क क्यापेसिटीको बारे विचार गर्नुपर्ने हुन्छ। आज हामी ओभरअल हाइड्रोपावर सेक्टरको व्यतिथिसँगै यसमा हुने इन्भेस्टमेन्ट रिस्कको कुरा गर्छौँ। स्टक मार्केट, फाइनान्स, इकोनोमीसँग रिलेटेड कुनै पनि टपिकमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल कमेन्ट गर्नुहोला। हामी त्यस टपिकमाथि रिसर्च गरेर भिडियो बनाउनेछौँ। वित्तबजार.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै हाम्रो नयाँ भिडियोको नोटिफिकेसनको लागि बेल आइकन पनि थिच्नुहोला। अब पोइन्ट टु पोइन्ट कुरा गरौँ। 1. Negative net worth. नेप्सेमा सूचीकृत 34 हाइड्रोपावर कम्पनीहरूमध्ये कतिपय कम्पनीहरूको नेटवर्थ पर सेयर 100 भन्दा तल नै छ। सञ्चित घाटा र ऋणात्मक इपिएस भएका कम्पनीहरू पनि धेरै नै छन्। कतिपयको डिभिडेन्ड दिन सक्ने क्यापासिटी पनि छैन। हाइड्रोपावर सेक्टर कम्प्यारेटिभली स्थिर आम्दानी हुने क्षेत्र हो। एउटा आयोजनाबाट उत्पादन हुने बिजुली स्थिर हुने कारणले गर्दा त्यसबाट हुने आम्दानी पनि स्थिर नै हुन्छ। प्रशासनिक, प्राविधिक, मेन्टेनेन्स, रोयाल्टिज अनि 15 वर्षपछि तिर्नुपर्ने फुल प्रफिट ट्याक्सले गर्दा इपिएसमा कमी आउनु स्वाभाविक नै हो। हुन त सेयर बजारको लगानी भविष्यमा पाउन सकिने प्रतिफलको आधारमा गरिन्छ, तर निर्माण सम्पन्न नै नभएका, वर्षौंदेखि केही प्रतिफल दिन नसकेका, प्रसारण लाइनमा नजोडिएका, अत्याधिक ऋणको भारी बोकेका, संस्थागत सुशासन नभएका तथा अपारदर्शी कम्पनीहरूमा हौसिएर लगानी गर्दा हाइड्रोमा लगानी बालुवामा पानी पनि हुन सक्छ। 2. समयमा कन्स्ट्रक्सन हुन नसक्नु। आजसम्म कुनै सरकारी हाइड्रोको निर्माण समयमा सकिएको रेकर्ड छैन। उदाहरण दिनैको लागि खोज्ने हो भने पनि एउटा पनि भेटिँदैन। निर्माण समय लम्बिँदै जाँदा ऋणको ब्याज बढ्दै जाने, निर्माण सामग्रीहरूमा हुने मूल्य परिवर्तन, स्वदेशी मुद्राको अवमूल्यन, प्रशासनिक तथा प्राविधिक खर्च आदि कुराले गर्दा निर्माण लागत पनि बढ्दै जान्छ। पुरानै पूर्वाधार तथा सहज भौगोलिक अवस्था हुँदाहुँदै पनि 14 मेगावाटको कुलेखानी तेस्रो जलविद्युत आयोजना 10 वर्षसम्म पनि निर्माण सम्पन्न भएको छैन। पब्लिक प्राइभेट पार्टनरसिपमा बनिरहेको अप्पर तामाकोशी 2072 सालभित्रै सम्पन्न भइसक्नु पर्ने भए पनि विविध कारणले गर्दा आजको मितिसम्म पनि कन्स्ट्रक्सन सकिएको छैन। सुरुवातमा 45 अर्ब लागत अनुमान गरिएको यस परियोजना अहिले लगभग 70 अर्बको बनेको छ, जुन निर्माण सम्पन्न हुँदासम्म थप बढ्ने सहज अनुमान गर्न सकिन्छ। कहिले बाढी, कहिले पहिरो, कहिले डिजाइन परिवर्तन, कहिले भूकम्प, नाकाबन्दी आदि समस्याले निर्माण अवधि लम्बिएको लम्बिए हुन्छ। नीतिगत समस्याका कुरा गरिसाध्य छैन। यस्तै यस्तै कारणहरूले तोकिएको समयमा निर्माण कार्य नसकिँदा विद्युत उत्पादन तथा बिक्री अनिश्चित हुन जान्छ। विद्युत नै बेच्न नपाएपछि कसरी हुन्छ आम्दानी, लोन तिर्ने कसरी, अनि लगानीकर्ताले प्रतिफल पाउने कहिले? जनताले लगानी गर्ने आयोजना कुलेखानी, मध्य मर्स्याङ्दी वा चमेलिया जस्तै भए त्यो लगानी कहिले उठ्छ? निजी क्षेत्रले निर्माण गरेको इन्द्रावती तेस्रो विद्युत उत्पादन गरेको लगभग 20 वर्ष पुग्न लागिसकेको छ, तर अहिलेसम्म सर्वसाधारण लगानीकर्ताले एक पैसा प्रतिफल पाएका छैनन्। जनतासित भएको सीमित पैसा वर्षौंसम्म एउटा जलविद्युत आयोजनामा फस्ने हो भने उनीहरूको आर्थिक अवस्था कस्तो होला? यो ठूलो जोखिम हो। यसको ग्यारेन्टी सरकारसित पनि छैन। 3. Transfer of project and licence expiry. 1 megawatt भन्दा कम विद्युत उत्पादन गर्ने लघु विद्युत आयोजनालाई लाइसेन्सको आवश्यकता हुँदैन। लोकल अथोरिटिजमा दर्ता तथा सञ्चालन अनुमति लिएर आयोजना सञ्चालन गर्न सकिन्छ।
तर 1 मेगावाटभन्दा ठूला विद्युत उत्पादन आयोजनाहरूले नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयबाट आयोजना सञ्चालन अनुमति लिनुपर्छ। प्रोजेक्ट सर्वेको लागि 5 वर्ष र विद्युत उत्पादन तथा वितरणको लाइसेन्स म्याक्सिमम 35 वर्षको लागि हुन्छ। कन्स्ट्रक्सनको टाइम लम्बिँदै जाँदा विद्युत उत्पादनको समय छोटो हुने र छोटो समयमा कम्पनीको वार्षिक प्रफिट पनि घट्ने हुन्छ। लाइसेन्समा उल्लेखित समयावधि सकिएपछि त्यो आयोजना सही सलामत नेपाल सरकारको नाममा ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसबापत आयोजनाले केही पनि पाउँदैन। आजसम्म कुनै पनि आयोजनाको लाइसेन्स अवधि समाप्त नभएको हुनाले लाइसेन्स सकिएपछि ठ्याक्कै यस्तो हुन्छ भन्न सकिने अवस्था छैन। तर यसो भन्दैमा अहिले नेप्सेमा लिस्टेड कुनै पनि कम्पनीको लाइसेन्स अवधि सकिए पनि त्यसको भ्यालु जिरो नै पुग्छ भन्ने हुँदैन, किनकि हाइड्रोपावर कम्पनीहरूले एकभन्दा धेरै प्रोजेक्ट सञ्चालन वा लगानी गरेका हुन्छन्। हामीले कुनै कम्पनीमा लगानी गर्नु पूर्व उक्त कम्पनीले सञ्चालन गरेका आयोजनाहरू, उक्त आयोजनाबाट भइरहेको आम्दानी र समाप्ति मिति पनि ध्यानमा राख्नुपर्छ। एउटा एक्जाम्पल हेरौँ। सानिमा माई हाइड्रोपावर लिमिटेडले 22 मेगावाटको माई हाइड्रो प्रोजेक्ट र 7 मेगावाटको माई क्यास्केड प्रोजेक्ट गरी दुईवटा प्रोजेक्ट चलाइरहेको छ भने Sweta Ganga hydro power and construction लिमिटेडमा 45 करोड, सानिमा मिडिल तमोर हाइड्रोपावर लिमिटेडमा 48 करोड, माथिल्लो माइलु खोला जलविद्युत हाइड्रोपावर लिमिटेडमा 15 करोड लगानी गरेको छ। त्यसैले एउटा हाइड्रोपावरको प्रोजेक्ट सकिए पनि अरू प्रोजेक्टबाट रेगुलर इन्कम हुने हुन्छ। 4. Policies, regulations and corporate governance. Nepal सरकारले पेट्रोलमा कर लगाएर बुढीगण्डकी आयोजनाको लागि भनेर 50 अर्ब उठाइसकेको छ, तर आयोजनाको केही अत्तोपत्तो छैन। कहिले बेचेको खबर त कहिले फिर्ताको खबर सुन्न मात्र पाइन्छ। तमोर हाइड्रोपावरको हालत पनि त्यस्तै छ। हाइड्रोपावर कम्पनीले प्रकाशित गर्ने वित्तीय विवरणहरूमा पनि एकरूपता हुँदैन। नेपाल धितोपत्र बोर्डले सूचीकृत सबै कम्पनीहरूको नियमन तथा अनुगमन गर्नुपर्ने हो, तर नियामक निकाय नै नियामक जस्तो छैन। जलविद्युत कम्पनीकै नियमन गर्न गठित विद्युत नियमन आयोग पनि के गरिरहेछ केही खबर छैन। नियामक निकायको बेवास्ताले हाइड्रोपावर कम्पनीभित्र धेरै आर्थिक अनियमितता हुने गरेको सुनिन्छ। विविध कारणले कन्स्ट्रक्सनको काम समयमै नसकिने, लागत अस्वाभाविक बढ्ने, वित्तीय विवरणहरूमा एकरूपता नहुने आदि कारणले गर्दा आन्तरिक र बाह्य लगानीकर्ताले सरकारी पोलिसी र काम गराइमाथि विश्वास गर्न नसक्ने वातावरण बनेको छ। विद्युत विकास विभागले आयोजना गरेको छलफल कार्यक्रममा ऊर्जा मन्त्री पुनले लाइसेन्स म्याद पटक पटक किन थप गरिएको भन्नेबारे सचिव र महानिर्देशकलाई सोद्धा उनीहरूले विभिन्न शक्ति केन्द्रमार्फत दबाब दिने गरेको पनि खुलासा गरेका थिए। 5. Management of surplus energy. विद्युत प्राधिकरणको 2076-77 को वार्षिक प्रतिवेदन अनुसार अहिले पिक सिजनमा विद्युतको माग करिब 1400 मेगावाट मात्रै छ। अहिले सुरु भएका आयोजना सकिँदा अहिलेको मागभन्दा धेरै बिजुली उत्पादन हुन्छ, तर बिजुली बेच्नको लागि खासै इन्फ्रास्ट्रक्चर भने छैन। अनि सरकार आफै देशभित्रै विद्युत खपत बढाउने कुरामा पनि अस्पष्ट देखिन्छ, जुन विद्युतीय गाडी तथा घरेलु उपकरणमा लगाएको ट्याक्सले छर्लङ्ग पार्छ। नेपालको सरप्लस इलेक्ट्रिसिटी बेच्न भारतलाई ठूलो बजारको रूपमा हेरिएको छ, तर भारतले भुटानसँग 3 रुपैयाँ 60 पैसा प्रति युनिट बिजुली खरिद गरिरहेको छ। नेपालमा औसत बिजुलीको प्रति युनिट मूल्य झन्डै 8 रुपैयाँ पर्छ। यस्तो अवस्थामा त्यति महँगो बिजुली भारतले किन्ला त भन्ने ठूलो प्रश्न पनि छ। नेपालमै विद्युतको खपत बजार बढाउन नसके निकट भविष्यमा नै देश, आयोजना र हामी लगानीकर्ताहरूले घाटा खानुपर्ने निश्चित छ। 6. Transmission line. बिजपार्टी.कममा प्रकाशित एउटा समाचारमा प्रसारण लाइन नहुँदा 6 विद्युतीय आयोजनाको विद्युत खेर गइरहेको तर तोकिए बराबरको ऊर्जा नपाएको भन्दै उल्टै प्राधिकरणले जरिवाना समेत गर्ने गरेको कुरा उल्लेख गरिएको छ। त्यसो हुँदा विद्युत आयोजना दोहोरो मारमा पर्ने हुन्छ। विद्युत उत्पादनपछि उक्त विद्युत बेच्नको लागि राष्ट्रिय प्रसारण लाइनमा जोडिनुपर्ने हुन्छ, जुन लाइन केही भाग कम्पनी आफैले र बाँकी नेपाल सरकार अन्तर्गतको नेपाल विद्युत प्राधिकरणले बनाउनु पर्ने हुन्छ। पावर सरप्लस हुँदा बिजुली बेच्नको लागि क्रस बोर्डर ट्रान्समिसन लाइन पनि पर्याप्त छैन। यही क्रस बोर्डर ट्रान्समिसन लाइन अनुदानमा बनाइदिने भनिएको अमेरिकी एमसिसी प्रोजेक्ट पनि अझै अन्यलग्रस्त अवस्थामा नै छ। 7. Seasonal production and PPA, power purchase agreement. वर्षायाममा धेरै बिजुली उत्पादन हुने हुन्छ भने सुक्खायाममा कम हुने हुन्छ। आयोजनाले पाउने पर युनिट रेट पनि वर्षायाममा कम र सुक्खायाममा धेरै हुने हुन्छ। त्यसैले वर्षायाममा र सुक्खायाममा कम्पनीको आम्दानी फरक फरक हुने हुन्छ। फर्स्ट क्वार्टरको इपिएसलाई एनुअलाइज गर्दा गलत सूचना प्रवाह हुने गर्छ। साथै 100 मेगावाटभन्दा सानो र त्योभन्दा ठूलो आयोजनाले पाउने पर युनिट मूल्य पनि फरक फरक हुन्छ। अहिले चिलिमे हाइड्रो पावरको PPA per unit rate धेरै छ। चिलिमेको आम्दानी आधारमा अरू कम्पनीको आम्दानी अनुमान गर्नु पनि गलत हुन सक्छ। बाढी, पहिरो अथवा अन्य कारणले विद्युत उत्पादन अवरोध हुँदा कम्पनीले सम्झौता बमोजिम विद्युत उपलब्ध गराउन सक्दैन, जसबाट नेपाल विद्युत प्राधिकरणलाई जरिवाना तिर्नुपर्ने हुन्छ। 8. Geographical threats. वर्षायाममा आउने बाढी, पहिरो तथा भूकम्पले रिजर्भोयरमा हुने क्षतिले प्रोडक्सनमा प्रभाव पार्ने हुन्छ। बाढी पहिरोले ड्याम तथा पावर हाउसमा क्षति पुगेको र विद्युत उत्पादन बन्द भएको समाचार हामी हरेक वर्ष पढ्दै अनि देख्दै आएका छौँ। नेपालको भौगोलिक बनावटले विद्युत उत्पादनको प्रचुर सम्भावना बोके पनि बाढी पहिरोको चुनौती उत्तिकै छ। 9. Investment company. सरकारकै पूर्ण स्वामित्व भएको तत्कालीन जलविद्युत उत्पादन तथा विकास कम्पनी आफैले जलविद्युत आयोजना निर्माण गर्ने घोषणा गर्यो, तर पाएन। निकै मेहनत गर्यो, पाउँदै पाएन। जबकि यो कम्पनीको अध्यक्ष नै स्वयं ऊर्जा सचिव हो। एउटा कार्यक्रममा ऊर्जामन्त्री पुनले सर्वेक्षण लाइसेन्स लिने तर काम सुरु नगर्ने कुरा स्वीकार गरेका छन्। विद्युत ऐन 2049 अनुसार यदि कुनै क्षेत्रमा कुनै व्यक्ति अथवा संस्थालाई सर्वे अनुमति दिएको खण्डमा उक्त लाइसेन्स अवधि समाप्त नहुँदासम्म अरू व्यक्ति अथवा संस्थालाई सर्वेक्षण अनुमति दिन मिल्दैन। त्यसैले हालीमुहाली हुनेहरूले राम्रो ठाउँको सर्वेक्षण लाइसेन्स लिने तर काम सुरु नगरेको समाचारहरू पनि सुनिन्छ। एचआइडिसिएल ब्याङ्कमा पैसा राखेर बसेको छ। यी र यस्तै नीतिगत तथा व्यावहारिक कारणले गर्दा हाइड्रो पावर सेक्टरको इन्भेस्टमेन्ट एकदमै रिस्की बनेको छ। धन्यवाद।